हरेक बिहान 5 बजेबाट सुरु हुने मेरो दैनिकी आज भने दिउँसो 12 बजेसम्म पनि घामको किरण देख्न पाएको छैन। एका बिहानै खाटबाट उठ्नु नै किन? के नै छ र आज मैले जित्न? घरको छतबाट देखिने खचाखचे घरै घरको उजाड दृश्य अनि खुट्टा नथाकुन्जेलसम्म माथि तल गर्नु बाहेक के नै काम रह्यो र मेरो अहिले? मध्य दिनको वाप्प गर्मीसँगै सुरु हुने मेरो दैनिकी आज चिसो भातमा पछि तताएको दाल हालेर खाँदैछु। मनमा उमङ्ग नै छैन। खै मेरो उत्साह, खै मेरो प्रगतिपूर्ण जिन्दगी, खै मेरो वृद्धि?
भएको छ। देशभरिमा 517 जना क्वारेन्टिनमा रहनुभएको छ। आज संक्रमणका कारण 168 जनाको दुखद निधन हुन पुगेको छ। गत 24 घण्टामा कोभिड-19 संक्रमण मुक्त भई 4444 जना।
वृद्धिको नाममा छ त एउटा गहिरो डर।
हालसम्मको कोभिड-19 दर 69.6।
कोभिड-19 लागे के गर्ने? दमले सताइरहेको मेरो आमाको नाजुक फोक्सो र सुगरले धौ धौ पारेको मेरो बुवाको जिउले कोभिड-19सँग कसरी लड्छ?
बाल तथा 500 सबै।
यो फैलिरहेको त्रास र अनेकौं प्रश्नले घेरिएको मेरो दैनिकीमा बुबा आमाको पिरले मलाई निराश बनाइरहन्छ। आमा र बुबा नै नरहे मेरो अस्तित्वको कुनै सार रहला र? तर बेमतलबी पनि कसरी हुनु? जिन्दगी सधैँ सन्तुलनमा थियो, प्रगति नियन्त्रणमा थियो अनि स्वास्थ्यको 100 वर्षको ग्यारेन्टी पनि थियो। आज आएर खै मनमा घरिघरि चिसो छिर्छ। सबै एकैछिनमा ध्वस्त पो हुन्छ कि? यसरी 210 दिनको क्वारेन्टिनमा मेरो घनिष्ठ मित्र डर र त्रास भएको छ। मित्रको कुरा गर्दा साथी नभेटेको पनि 7 महिना भएछ। बौद्ध गएर लाफिङ खान्थ्यौँ अनि पानीपुरी पनि। ठुलो मोमोलाई ठुलो आ गरेर खान्थ्यौँ। स्कुटरमा सरर गीत गाउँदै काठमाडौँको हावामा रमाउँथ्यौँ। उमेर र ऊर्जाको जोसले भरिपूर्ण हामी कफीको स्वाद लिँदै ठुला सपना र सृजनात्मक गफ गर्थ्यौँ। एकान्त र एक्लोपनले मलाई धेरै साथ दिएको छ। क्याटास्ट्रोफिक थिङ्किङ डिसअर्डरले मलाई हरेक दिन हात समातेर डोर्याइरहेको छ। भारी मन अनि खाली दिन, के मेरो जीवन पहिले जस्तो होला त? अतीतका तस्बिर र भिडियो हेर्दा मेरो जीवन त्यस्तो थियो र जस्तो लाग्छ, कतै डाहा पनि लाग्छ अनि आत्तिँदै आफैलाई प्रश्न गर्छु, म फेरि पहिले जस्तै खुसी हुन सक्छु त? मलाई उत्तरको आवश्यकता छ। कसरी, किन र कहिले म एउटा खुसी व्यक्तिबाट यो स्थितिमा आइपुगेँ? केही दिन अगाडि साथीको इन्स्टाग्राम स्टोरीमा "I'm here if you need to talk" भनेर पढेकी थिएँ। त्यही इन्स्टाग्राम स्टोरीको आधारमा म साथीहरूसँग सहयोग माग्न पुगेँ। मलाई मेरो साथीले थेरापी लिने सुझाव दिनुभयो।
साथीको सहयोगमा अनलाइन थेरापीको व्यवस्था मिलायौँ। थेरापी र काउन्सिलिङको बारेमा धेरै सुनेकी थिएँ, तर कहिल्यै लिएकी थिइनँ।
Hello प्रशंसा, how are you? हजुरलाई कस्तो महसुस हुँदैछ? तपाईँलाई के कुराले गाह्रो बनाएको छ? You can share with me, I can help you.
I'm not happy. I've not been happy since 3 months.
धेरै कुरा भएछ हजुरको जीवनमा, अनि यति पीडा त किन नहोस्। सबै ढोका बन्द हुँदा कतै झ्याल पो खुल्ला छ कि भनेर सकारात्मक सोचाइले कोभिड-19सँग लड्नुपर्छ। बारम्बार दोहोरिएको यो हाम्रो जीवनमा उत्साहका रङहरू भर्न क्रियाशील र रमाइला काम गर्दा हुन्छ। हजुरको लागि डरको मूल जड भनेकै मेरो परिवार खतरामा छ भन्ने रहेछ। हो, यही डरलाई आत्मसात गर्दै कोभिड-19का प्रिकसन्सहरू अपनाउने, मास्क लगाउने, सेनिटाइजरको प्रयोग गर्ने र भिडभाडमा नजाने जस्ता सावधानी अपनाउँदा अपनाउँदै हजुर डराउनु पर्दैन। मान्छेको हेलचक्राइले सर्ने रोग पो हो त यो। एकान्तमा बस्नुभन्दा आफ्नो परिवारसँग सकेसम्म धेरै समय बिताउनुहोस्। खुसी नभेटिँदा कहिलेकाहीँ खोज्दै पनि जानुपर्छ है।
कहिलेकाहीँ एक घन्टाको आत्मीय कुराकानी, भावनात्मक ज्ञानले सोचले उथल पुथल पारेको हाम्रो जीवन कति सहज बनाइदिँदो रहेछ। आज म खुसी छु। यो शान्ति पाउने प्रयास र यात्रामा मैले धेरै कुरा सिकेँ। सबैभन्दा महत्त्वपूर्ण कुरा मैले सहयोग माग्न सिकेँ। हो, जीवनमा उतार चढाव आउँछन्, हामीलाई गाह्रो हुन्छ, मन भारी हुन्छ, तर हामीले आफूप्रति हार मान्नु हुँदैन। असामान्यता र असहजतालाई हामीले नजरअन्दाज गर्नु हुँदैन। हामीले सहयोग माग्नुपर्छ, किनकि हामीसँग खुसी र शान्ति पाउने पूर्ण अधिकार छ।